केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले 2078 वैशाखमा झापाको बिर्तामोडमा रहेको गिरिबन्धु चिया बगान गिरिबन्धु टी स्टेट अन्तर्गतको झण्डै 344 बिघा जग्गा साटफेर गरेर व्यावसायिक प्रयोजनका लागि प्रयोग गर्ने निर्णय गरेको थियो। 2076 सालमा संशोधन भएको भूमि व्यवस्था कानूनलाई टेकेर भूमाफिया पोस्ने गरी तत्कालीन प्रधानमन्त्री ओली र भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले नै उक्त निर्णय गरेका थिए। भूमाफियाको स्वार्थमा परी कौडीको भावमा जग्गा सट्टा गरेर गिरिबन्धुलाई प्लटिङ गर्ने र टुक्रा टुक्रा पारी महँगो मूल्यमा किनबेच्ने सुरु भइसकेपछि उक्त निर्णय विरूद्ध 2078मा अधिवक्ता ओमप्रकाश अर्यालले नीतिगत भ्रष्टाचार भन्दै सर्वोच्चमा रिट दिएका थिए। जग्गामा बैना लगाउनेदेखि रकम उठाउने सम्मको काममा बिचौलियाहरू सक्रिय रहेकै बेला तत्कालीन सरकारको निर्णय विरूद्ध मुद्दा परेको हो। गत माघ 24मा सरकारको निर्णयलाई गैर कानूनी ठहर गर्दै बदर गरेको सर्वोच्चले शुक्रबार फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चको संवैधानिक इजलासले सरकारको उक्त निर्णय सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भएको ठहर गरेको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल र सुषमलता माथेमाको संवैधानिक इजलासले ओली सरकारले महँगो जग्गा दिएर सस्तो मूल्यको जग्गा साट्न मिल्ने गरी गरेको निर्णयलाई अपरिपक्व भन्दै बदर गरिदिएको छ। गिरिबन्धुको जग्गा यसअघि नै व्यक्तिका नाममा लैजाने गरी भएका निर्णय पनि बदर गर्दै सरकारका नाममा कायम गर्न समेत सर्वोच्चले परमादेश जारी गरेको हो। हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरिए बमोजिम प्रयोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक प्रयोजनमा उपयोग गरिएको वा जग्गा खाली बाँझो राखिएको अवस्थाको जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दी भन्दा बढी देखिएको जग्गा नेपाल सरकारका नाममा प्राप्त गर्नु गराउनु फैसलामा भनिएको छ।
त्यो जग्गामा बैनापट्टा धेरै भयो हैन, यो निर्णय गराउनलाई पनि पैसा उठाइएको थियो भन्ने कुरा आयो। अब हो होइन, अनुसन्धानबाट थाहा पाउने कुरा हो। निर्णय गराउनलाई, कानुन ल्याउनलाई हैन, त्यो चाहिँ राज्यलाई प्रभाव पार्ने, सरकारलाई प्रभाव पार्ने, संसदलाई प्रभाव पार्ने क्रममा पैसाको चलखेल थियो भनियो। अब त्यो पैसा कहाँबाट आयो त? त्यो पैसाको खोजी हुनु पर्यो। अब बैना दिएको कुरा त बैना कागजै हामीले देखिसक्यो। अब बैना दियो तर अब जग्गा त पाउने अवस्था भएन। यो फैसला अनुसार जग्गा त फेरि त जग्गा पाउने अवस्था रहेन।
गिरिबन्धु टी स्टेटमा सर्वोच्च अदालतले गरेको ऐतिहासिक फैसलाले सत्ताको राजकाजमा हुँदा आफ्नो हात जगन्नाथ गरेका तत्कालीन प्रधानमन्त्री ओलीलाई ठूलै झट्का दिएको छ। सर्वोच्चको फैसलासँगै भूमाफियाहरूको सेटिङ भत्किएको छ। अदालतले दोषी ठहर गरेकालाई कार्यवाहीको दायरामा ल्याउनु पर्ने माग सडकमा उठिसकेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले समेत प्रश्न उठाएका छन्। सत्ता र शक्तिको आडमा गैर कानूनी धन्दा गरेका उनीहरू विरुद्ध सर्वत्र बहस चले पनि सुशासनको खोल ओढेका राजनीतिक दल भने चुइक्क बोल्न सकेका छैनन्। पूर्व प्रधानमन्त्री र मन्त्रीमाथि नै प्रश्न उठेपछि आफै बोल्न सक्ने अवस्था भएन। दलका नेताहरू समेत मुख खोलेर रिक्सिन चाहँदैनन्। जे होस्, अदालतको फैसलाले सत्ताको आडमा शक्तिको दुरुपयोग गरेका ओली र अर्यालमाथि नैतिक प्रश्नको बादल मडारिएको छ।
रवि लामिछाने अथवा प्रचण्ड नै केपी ओलीको संरक्षणमा उत्रिन्छन् किन लाग्दैन भने केपी ओलीको कमजोरपनाबाट मात्रै उनीहरूको पनि राजनीति अगाडि जान्छ। त्यो उनीहरूको खास चाहिँ प्रतिस्पर्धा एमाले नै हो। त्यो उनीहरूले राजनैतिक रूपमा उनीहरू बचाउन, केपी ओली बचाउन लाग्छन् जस्तो मलाई लाग्दैन। यदि दोषी देखे भने उनीहरू पनि कारवाही गर्ने पक्षमा जान्छ।
कानूनै बनाएर गिरिबन्धुमाथि भूमाफियाको राज संस्थागत गर्न सघाएका ओली र उनका मन्त्रीलाई अदालतको फैसलाले कार्यवाहीको ढोका समेत खुला गरेको छ। ओली सत्तामा रहेकाले सदनमा प्रतिपक्षले यो विषय उठान गर्ने पक्का छ, तर उनीहरू कार्यवाहीको दायरामा ल्याउन सहज भन्ने छैन।
जसले बैना दिनुभएको थियो उहाँले चाहिँ बैना फिर्ताको क्रममा अब चाहिँ ठगी मुद्दाहरू लगाउन सक्ने हुनुहुन्छ। उहाँहरूले ठगीको जाहेरी हाल्न सक्नुहुन्छ। किन भन्दा जुन जग्गा आफ्नो नाममा छैन त्यो जग्गाको सम्बन्धमा बैना लिनु नै ठगी हो। उहाँहरूले चाहिँ अब ठगीको मुद्दा हाल्नुभयो भने अब त्यो माथि कहाँसम्म आउँछ हैन? एक्लै अर्कोलाई पैसा उठाउने मान्छेले मैले यो पैसा त फलानुलाई दिएको थिएँ, फलानु पार्टीलाई दिएको थिएँ, फलानु नेतालाई दिएको थिएँ, मन्त्रीलाई दिएको थिएँ, प्रधानमन्त्रीलाई दिएको थिएँ वा सांसदलाई दिएको थिएँ भन्नुभयो भने त्यसपछि चाहिँ ठगीको मुद्दा, सङ्गठित ठगी, त्यसपछि भ्रष्टाचारको मुद्दाहरू पर्न सक्ने सम्भावना रहन्छ।
राजाको शासनकालमा समेत हुन नसकेको यो काम ओलीले एकै झट्कामा गरेका थिए, तर उनको यो योजनालाई अदालतले जोगाइदिएको छ। कुनै बेला गिरिबन्धुको धम्की दिँदै ओली तर्साएका प्रचण्डले अहिले आफै सत्तामा हुँदा ओलीलाई कानूनी कटघरामा ल्याउने मौका मिलेको छ।
तर प्रचण्डले कारवाहीका लागि कति रिस्क लिन्छन् आम प्रश्न छ।